आज त भैँसीको मासु पकाउँछु आलुसँग, डबल रहेछ, दामी रहेछ यस्तो।
करौँको मासु देखो, आलु मिसाउँछ अरे यसमा।
एउटा आलु मिसाउँछु ल, आलु मिसायो भने मिठो हुन्छ नि।
यसको चाहिँ सुप दामी निकाल है।
आज फ्रेस रहेछ है।
फ्रेस हुन्छ नि त। यस्तो हड्डी चाहिँ मिठो होला नि त। पहिला कुकरमा सिटी लगाउनु ल। ल, मजाले धोएर चाहिँ
मासु धोएर बसाइहाल्नु पऱ्यो कुकरमा।
पाँच छ सिटी लाउनु पर्छ होला है।
लाउनु पर्छ नि।
कम्ती होला, चिसो मिसाउनु पर्छ।
आज त मासु राम्रो ल्याउनु भएछ।
करौँको हो नि त।
हजुर, मजाको ल्याउनु भएछ।
हड्डी मासु बोसो।
खाउँ खाउँ लाग्ने ल्याउनु भएछ।
कम्ती हुँदैन पानी?
पानी कम्ती हुँदैन, अहिले भुचुचु निक्लिन्छ फेरि।
ल।
एकछिनबाट लाउनुपर्छ, दुई तिन सिटी भएर।
प्याज 35 रुपियाँ किलो।
आज प्याज दामी ल्याउनु भएछ है।
लसुन चाहिँ 80 रुपियाँ पावा रहेछ हौ।
लसुन पनि त दामी ल्याउनु भएछ।
ठुलो भोटे लसुन जस्तो।
हजुर, यस्तो चाहिँ केलाउनु सजिलो हुन्छ नि त। प्याज पनि कस्तो दामी ल्याउनु।
अचार बनाउने? बनाउनु अचार ल।
टमाटरको बनाउनु?
लसुन हालेर।
लसुन दामीले ल्याउनु भएछ, यी हेर्नुहोस् त, क्या दामी।
अचार नबनाऊ कि?
हजुर।
मसलामै दुईवटा जस्तो डल्ले खोर्सानी पिस न, अन्त हुन्छ।
डल्ले डल्ले ल्याइदिनु ल, तल रहेछ।
मासु नै त, मासु नै पिरो लगाऊ, बरु पापड सापड बनाऊ हो।
हजुर। भयो। अब चार सिटी लगाएर चाहिँ आलु लाउनु पर्यो एक सिटीको लागि हो।
सात आठ सिटी त लगाऊ है।
हुन्छ। आलु बिचमा लाउँछु नि त। ल्याइदिनुहोस् न डल्ले ल। यो डल्ले खोर्सानी त कता मन परायो नि त अस्ति पाहुनाहरूले पनि।
मिठो भएको छ नि त।
यति लाउँछु ल।
पिरो मिठो चटपटा खालको भएको छ। दुईवटा हाल पिरो पिरो।
बिग्रिँदैन नि त।
पानी ज्यादा भयो क्या हौ?
पानी अलिक बेसी भयो जस्तै छ।
मासु पाकिन्जेल भात बसाउँदै गर्छु ल।
ल बसो, टाइम लाग्छ नि त।
टाइम लाग्छ, त्यसको मजाले पाकोस् न। अहिले आलु लगाइदिएको छु कि। राम्रो नपाकेको त क्यारेक क्यारेक हुन्छ त फेरि।
पापड चाहिँ उयो फ्राई नगर कि।
हजुर।
कोइलामै पोलाउ ल।
कोइलामै पोलेको खानुपर्छ। अगाडिको यस्तोमा राख्यो भने पाक्यो होला, निकालिदिन्छु ल। 7-8 सिटी भयो।
निकालिदेऊ, भयो अब।
अब चाहिँ मासु बोसो छैन।
छैन हौ बोसो।
छैन, तेल ठिक्कै लाउनु पर्यो। बेसी तेल खानु हुँदैन।
भैँसीको मासु ज्यादा खायो भने त गिटार बजाउने पो हुन्छ नि फेरि, चिलाउने निस्केर।
मेरो बुढोले पनि ठुलो भन्छ भन्छ हौ।
हो त, भैँसी ज्यादा खानु हुँदैन त, चिलाउने रोग निस्किन्छ नि त। भैँसीको मासुले त पुरानो पुरानो बिमारहरू पनि बल्झाउँछ नि त, कम्ती खानुपर्छ।
त्यही भएर त कहिले कहीँ।
पाकेछ है।
पाक्यो, मजाले पाकेछ है।
डढ्यो क्या भात?
अलिकति कोइला बेसी भएछ।
निकाल्दै
आगो बेसी भएछ नि त, आगो जाँदैछ। पाकेको छैन, बटुल्नु पर्यो। ग्रेभी लगाइदिन्छु ल।
ल।
अघिकै सुप छ नि।
ए अँ, त्यो दामी हुन्छ त।
त्यही लगाइदिएको ल। सबै लगाइदिएको।
वाह।
यहाँ चाहिँ टिप्नु, तपाईँले टिप्नु बिर्सिनु भयो क्या हो।
हवस्, अब के गर्नु, ठिकै छ।
किन मैले टिप्नु भनेको।
ठिकै छ, केही छैन।
अब पापड पोल्छु म।
तिनीहरू पल्ट। हुन्छ, दुइटा खालि बनाऊ होस्।
दुइटा मात्रै। खानापिना पाक्यो, अब खानुपर्छ। खाना पस्केको ल।
ल पस्क खाउँ।
सेलिहाल्छु एकैछिनमा, पस्किहाल्छु।
आज त मलाई भोक लागिरहेछ। दिउँसो पनि बजारमा खाजाभुजा चापचाप चुचु खालि खुवाइ भयो, ढिलो भएर।
किन ढिलो भएर?
एसडिओ अफिसमा ढिलो भयो नि त।
खानुहोस् न अब मजाले। नुनहरू के कस्तो भयो भने नुन त म त चाखिनँ पो त।
ठिकै हुन्छ नि, मेरो बुढीले बनाएको।
अब दुई सुपमा पनि अलिकति लगाएको थिएँ।
भन न।
जस्तो हुन्छ त्यस्तै लगाइदिन्छु ल।
ल। वाउ।
डल्ले खोर्सानी खानुहुन्छ भने खानुहोस् है।
ल, पिरो
यहाँ पनि लगाउनु त लगाएको छु।
ल। ल खाउँ खाना, आज मलाई पुरा भोक लागिरहेछ।
चमच चाहिँदैन?
चाहिँदैन।
तातो छ।
चाहिँदैन, यसरी खानु
सक्यो।
जाडोमा ठिक बनायो जाडोमा। लु खाउँ है। धन्यवाद प्रभु।
धन्यवाद छ प्रभु।
वाह, मिठो मिठो बास्ना।
खाएँ।
लु खाउँ ल।
हुन्छ।
कस्तो मिठो भएछ। भात दामी। मेरो बुढीको चाहिँ हातै दामी छ।
मिठो भएछ।
टेस्टी भएछ नि। एकदमै टेस्टी बनाएछ।
कम्ती तारिफ गर्नु भएन त हौ।
होइन, साँच्चै त। एकदमै मिठो भएछ।
भैँसीको मासु कोही कोही बेला खानु।
सधैँ खानु है मासु। सानो सानो हड्डीको टुक्रा रहेछ, हेर्दा
म चाहिँ खाँदैछु।
दाँतमा खटपट छ।
कति निकालेँ नि मैले।
आजको भैँसीको मासु चाहिँ एकदम मिठो बनायो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। अनि तिमीलाई पनि धन्यवाद, मिठो भयो।